नमस्कार, कोर इस्युमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। काठमाडौँ महानगरपालिकाको नगर परिषदको बैठक बसिरहेको थियो, अर्थात् नगरसभा बैठक बसिरहेको थियो। तर त्यहाँ अकस्मात नगर सभाका सदस्यहरू उठेर गए र बैठक स्थगित गरेर असार 10 गतेलाई सारियो। लगतै प्रमुख बालेन शाहले कङ्ग्रेस र एमालेका वडा अध्यक्षहरूलाई आफ्नो धङधङ्गी छोडेर आउन चेतावनी सहितको एउटा फेसबुक स्टाटस पनि राखेका छन्। खास गरी के भएको हो यो घटना र किन यस्तो माहौल बन्यो भन्ने विषयमा हामीसँग कुराकानी गर्न यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ रामकुमार केसी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
आज खास नगरसभाको बैठकमा भएको चाहिँ के हो?
यो काठमाडौँ महानगरपालिकामा आज यो जुन नीति र कार्यक्रमको चाहिँ नि कार्यक्रम थियो, त्यसमा चाहिँ नि हाम्रो हिजोदेखि नै छलफल भइरहेको थियो। विभिन्न वडा अध्यक्ष, वडा सदस्यहरूसँग यो छलफल भइरहँदाखेरि चाहिँ नि सबैसँग छलफल भएर यसमा चाहिँ नि नीति तथा कार्यक्रममा केही छुटेका, यस राम्रो त राम्रो छ, यो यसमा कुनै हाल्न पर्ने कुनै काट्न पर्ने जस्तो देखिएको थियो। यसमा देखेर चाहिँ नि अब जुन उहाँले तिनजनालाई इङ्गित गरेर कुरा गर्नुभएको छ, त्यसमा जुन मैले नै ऐ भर्खर हेरेँ, त्यसमा चाहिँ नि उहाँहरूले तिनजनाले चाहिँ नि यो हाम्रो सबै यो भनौँ न महानगरपालिकाको चाहिँ नि लिडिङ गर्ने गरेर उहाँहरूले सधैँभरि चाहिँ नि अनि लास्टमा कार्यकारी उपमेयर अनि त्यहाँबाट मेयर कहाँ जाने यो चलन थियो, पहिलादेखि नै यस्तै हो। यो गर्ने क्रममा चाहिँ नि आज चाहिँ नि कार्यकारीलाई चाहिँ नि उहाँहरूले चाहिँ नि इन्फर्म गरिसक्नु भएको थियो। यो दुई चारवटा नीति नियम चाहिँ नि अलिकति चेन्ज गर्नुपर्ने जस्तो छ, यसमा अरू राम्रै छ, यसमा चाहिँ नि फेरि सबै गर्न सकिने खालको कुराहरू छ, यसमा गर्ने पर्छ भनेर भन्दाखेरि चाहिँ नि अनि त्यसपछि उहाँहरू चाहिँ नि त्यो कुरामा बनाउँदै हुनुहुन्थ्यो। अनि 81 उहाँहरूलाई चाहिँ नि थाहा नै रहन्छ कि त्यहाँ त 81 कार्यकारी उपमेयरज्यू र हाम्रो मेयर साहब चाहिँ नि त्यहाँ उसमा मिटिङमा चाहिँ नि प्रवेश गरेर सुरु गर्न लाग्नुभयो। अब त्यहाँ उनै प्रष्ट भइसकेको छैन, बोल्नको लागि चाहिँ नि नाम लेखाउनुहोस् भन्ने कुरा भयो। अब जब कि त्यहाँ कुन कुनमा बोल्ने के नबोल्ने भन्ने कुरै छैन। यसमा चाहिँ नि सबैलाई बोल्न दिनुपर्छ भन्ने छ हाम्रो नि धारणा। बोल्ने कुठारघात भन्ने कुनै पनि हालतमा होइन। आजसम्म हामीले कुनै पार्टीको दङदङ्गी लगाएर एमाले नेपाली काङ्ग्रेस मिल्यो भने तपाईँहरूले पत्र पत्रिकाहरूले नि कति पर्सेन्ट छ भन्नुहोस् त ल, एमाले र कङ्ग्रेस मिल्यो भने त्यहाँ कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। 100%ले भनेको कुरो मान्ने कि नमान्ने? हामीले त्यो कहिले पनि पार्टीको दङदङ्गी एमाले कङ्ग्रेस, म कङ्ग्रेसपट्टिको छु, अब कोही एमालेपट्टिका होलान्, कोही जसपाका होलान्, एकजनाको टिम जसपाको छ। हामीले आजसम्म हाम्रो बहुमत, अब हामीले पनि भन्न सक्थ्यौँ होला कङ्ग्रेसको हाम्रो काठमाडौँ महानगरपालिकामा बहुमत छ भनेर, तर कदापि हामीले कहिले भने पनि छैन, भन्दा नि भन्दैनौँ। दङदङ्गीको त कुरै छोडिदिनुहोस्, हामीले नीति नियम कानुन अनुसार सबै विधि विधान अनुसार जानुपर्छ र विधि विधान अनुसार सबैलाई चाहिँ नि बोल्ने हक अधिकार पनि सबैलाई हुनुपर्छ, सबैको समान अधिकार हुनुपर्छ भन्ने हामी सधैँ लागिरहे। हामी एकदम डेमोक्रेट पार्टी हो। हेर्नुहोस्, हामीलाई त्यसमा डिक्टेटिभ भन्ने हामीलाई गर्न पनि आउँदैन, गर्न पनि दिँदैनौँ हामी। र जुन त्यहाँ बसिसकेपछि हाम्रो काठमाडौँ महानगरपालिकाको हाम्रो यो जुन हाम्रो नवीन मानन्धरज्यू जो चाहिँ नि हाम्रो प्रवक्ता पनि हो, उहाँले चाहिँ नि गएर यसलाई मेयर साहब एक घन्टा जति चाहिँ नि यसलाई रोक्नु पर्यो, अनि त्यसपछि सुचारू रूपले गर्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ नि 15 मिनटसम्म भयो भने सकिन्छ, नभए भने मेरो ट्याम पनि भ्याउँदैन जस्तो छ, नभए पछि सारौँ भन्दाखेरि उहाँले ल उसले अब अहिले नभ्याउनु भए पछि नै सार्ने, 10 गतेलाई सार्ने। अब त्यसमा चाहिँ नि अब अहिले हामीले जुन अझै अध्ययन गरेर अझै राम्रा कुनै छुटेका छन् भने त्यसमा हाल्नको लागि गरे हो। यसमा चाहिँ नि जुन मिडियामा आइरहेछ बहिष्कार गर्यो यो गर्यो, बहिष्कार होइन, यसलाई संशोधन गर्नको लागि मात्रै गरे हो।
अब तपाईँहरूलाई त्यहाँ दृश्यमा के देखियो भने बहिष्कार भनिँदै गर्दा प्रमुख बालेन शाह बोल्दै गर्दा तपाईँहरू चरकजुरुक उठ्नुभयो र उठेर हिँडिरहेको देखिन्छ र त्यो सँगसँगै उहाँले 5 मिनट मात्रै समय दिनुभयो र त्यो समयमा तपाईँहरूको आपत्ति हो भन्ने कुरा पनि आएको छ।
यो हेर्नुहोस्, हाम्रो आजसम्म विकास सम्बन्धी कुनै केहीमा आपत्ति पनि तपाईँहरूले यत्रो अहिले 2 वर्ष भयो, हेर्नुहोस्, हामीले त्यहाँ गएपछि कुनै पार्टीको, कुनै व्यक्तिको, कुनै विशेषको आफ्नो स्वार्थको लागि काम गर्ने होइन, हामी महानगरपालिकाको हितको लागि काम गर्ने हो। म कुनै पार्टीबाट जितेर गएँ होला, तर त्यहाँ महानगरपालिकामा गएपछि म यो पार्टीबाट जितेर आएको, मैले यसको गर्नुपर्छ भन्ने होइन। यो एउटा चाहिँ नि मान्छेहरूमा र उहाँले अहिले एमाले र कङ्ग्रेसहरूको भनेर जुन लेख्ने भन्ने आएको छ, यो चाहिँ दुःखदायी कुरो छ। हेर्नुहोस्, म एउटा प्रश्न के भन्छु भने हामी आजसम्म महानगरपालिकामा काम गर्दाखेरि योभन्दा पहिलाको नि म नेपाली काङ्ग्रेसको 10 नम्बरबाट वडा अध्यक्ष भए विद्यासुन्दर मेयर साहब हुँदाखेरि पनि भएको, न हामीमा नि त्यसमा न कहिले द्वन्द्व भयो। विकासकोमा द्वन्द्व हुने कुरै हुँदैन। विकास सबैले यो 200 152 जना 162 नै जना चाहिँ विकास गर्न आयो, सबै जनताको सेवा गर्न आएको हो। यो कहाँबाट यो आफ्नो पार्टीको हितको लागि, मैले 10 नम्बरको हितलाई कि मेरो पार्टीमा यहाँ 10 नम्बरको सम्पूर्णको हितको लागि, यो हितको लागि काम गर्नको लागि पनि यदि सबैको अब आफ्नो मात्र हित गर्न लाग्यो भने चाहिँ नि आफ्नो पार्टी र आफ्नो व्यक्ति विशेष मात्रै गर्न लाग्यो भने चाहिँ नि त्यसको चाहिँ नि हेर्नुहोस् जसले पनि विरोध गर्ने स्वाभाविकै कुरो होइन भने विकासलाई चाहिँ नि आजसम्म मैले 10 नम्बरमा मात्र होइन कि यो महानगरपालिकामा अहिलेसम्म मिटिङमा मैले एउटा कुनै कुनै बेलामा डिस्कस हुन्छ, साधारण डिस्कस हुन्छ, यो नहुने होइन, गल्ती जसले नै हुन्छ, गल्ती हामी पछि त्यो अब तपाईँहरूलाई लाइभ देखाउँदाखेरि त्यस्तो हुन्छ, लाइभभन्दा बढी पनि अरू पनि भइरहेको हुन्छ। विकास सम्बन्धी धेरै छलफल हुन्छ, त्यो छलफल हुँदाखेरि लास्टमा हामी एउटा छलफलै हो, एउटा निष्कर्ष चाहिँ नि सही बाटोमा निकालिन्छ, छलफलबाट निस्किन्छ। त्यसमा निकाल्ने कुरोमा चाहिँ नि आज चाहिँ नि जुन देखिएको छ, जुन तपाईँले स्ट्याटस हेर्नुभयो भन्नुहुन्छ मेयर साहबको, उहाँले के लेख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ नि मलाई अलिकति दुःख नै लाग्यो। आजसम्म विकासलाई चाहिँ नि अगाडि बढ्नको लागि हामीले कुनै पनि एमाले, नेपाली काङ्ग्रेस, जसपा पार्टीको त कुरै उठाउने कुरो भएन यसमा।
अब तपाईँले कुरो उठाएन भन्दै गर्दा पनि मेयरको सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा छ, 3 जना नेताको, 2-3 जना नेताहरूको पछि लागेर कङ्ग्रेस र एमाले आफ्नो धङधङ्गी छोडेर अबको बैठकमा आउनुहोला भन्ने चाहिँ सन्देशको स्ट्याटस चाहिँ किन लेख्नुभयो त?
अब यो लेख्नु भयो भएन भने उहाँलाई सोध्नु होला। हेर्नुहोस्, मेयर साहबले जति विकास गर्न आउनु हामी पनि विकास गर्न आयो, उपमेयरले जति विकास गर्न हामी पनि विकास गर्न आयो। हामी वडा अध्यक्षले अहिले तपाईँहरूको मिडिया मार्फत पनि के भन्छ, हामी जति उहाँ मेयर उपमेयरहरू खटिरहनु भएको छ नि फिल्डमा, त्योभन्दा बढी हामी खटिरहेछौँ फिल्डमा। यो कुरो चाहिँ तपाईँहरूले खोइ लेखेको देखाएको खोइ? वडा अध्यक्षले बिहानदेखि बेलुकासम्म निरन्तरता खटेर चाहिँ नि काम गरिरहेको, निरन्तरता चाहिँ नि विभिन्न योजनाहरू ल्याउनलाई विभिन्न ठाउँमा धाएर विभिन्न उ गरेर गरिरहेछ। अब यो बोलिदिएर लेख्दैमा जे पनि हुने हो नि, यो केही पनि हुनेवाला छैन। होइन भनेदेखि त यो विकासको क्रममा चाहिँ नि वडा अध्यक्षले जति, वडा सदस्यले जति, मेयर र उपमेयरले चाहिँ नि मेरो आफ्नो अहिलेसम्म लागेको कुरा, उहाँहरू त मेचा बस्ने हो, हामी त फिल्डमा जाने मान्छे हो। हामी फिल्डमा गएर प्रत्येक घरमा प्रत्येक ठाउँमा साह्रो गाह्रोमा चाहिँ वडा सदस्य वडा अध्यक्षहरू गएर गरिरहेछौँ। हामी बिहान उठेदेखि बेलुका 10-11 बजीसम्म चाहिँ बिजी हुन्छौँ। विकास प्रेमी वडा अध्यक्षहरू बिजी हुन्छन्, अविकास प्रेमी मान्छेहरू चाहिँ नि हेर्नुहोस् गफै दिएर खाने वडा अध्यक्षहरू पनि छन् कोही। हामी त्यसमा पर्दैनौँ कि हाम्रो महानगरपालिका केही पर्सेन्ट मान्छेहरू होलान्, सबैमा सबै राम्रो छन् भन्ने हुँदैन, कोही एउटा छन्, तर कुनै पनि अहम घमण्डले चाहिँ नि म कङ्ग्रेस मेरो बहुमत छ मैले यो गर्छु भनेर आज जस्तो चाहिँ मलाई लाग्दैन। आजसम्म मेरो आफ्नो अनुभवमा त्यो छैन। म कङ्ग्रेसबाट आयो भने मलाई चाहिँ नि जनताको जनप्रतिनिधि हो, म चाहिँ नि कुनै पार्टी त मेरो ठाउँमा पार्टी छ, तर मैले त्यहाँ आइसकेपछि पार्टीको गर्नु मेरो बहुमत छ, मैले यो जे पनि गर्नुहुन्छ मेरो चाहिँ नि यो छ भन्ने होइन। हामीले जनतालाई सेवा दिने, सुविधा दिने, कुन कुरामा गर्ने भन्ने कुरो चाहिँ नि यो हुनुपर्ने हो। यसमा चाहिँ नि विशेष यसमा कसरी आयो भन्ने कुरो चाहिँ नि मलाई जस्तै तीन नेताको कुरो होइन, यो तीन नेताले मात्र गरेर हुने पनि कुरो होइन। यसमा 162 60 नै जनाको चाहिँ नि लगभग सहमति नै यस्तो नआएको। पहिला नाम लेखाउँदै जाँदाखेरि उहाँहरूलाई चाहिँ के भयो भने यो सबै कुरो मिलिसकेको छ भन्ने लागेको रहेछ। उहाँहरूलाई चाहिँ नि स्केच बनाउँदै हुनुहुन्थ्यो, स्केच बनाउनुभन्दा नै पूर्व नै चाहिँ नि मेयरज्यू उपमेयरज्यू कार्यकारी आएको चाहिँ नि उहाँहरूलाई चाहिँ नि बनाउने तिनजनालाई चाहिँ नि बनाउन जिम्मा दिएको थियो हामीले। महानगरपालिकामा जहिले पनि तिनजनालाई तिनजनालाई चाहिँ नि हामीले सम्पूर्ण जिम्मा वडा अध्यक्षहरूले चाहिँ नि उहाँहरूलाई के दिएको छ भनेदेखि तपाईँहरूले मिलाउने मेयर उपमेयर कार्यकारी सङ्घहरू मिलाउने भन्ने दिएको छ। हामी मिलिरहेछ भन्ने सोचिरहेको थियौँ, तर उहाँहरूसँग बुदाबाई लेख्दै हुनुहुन्छ। फेरि सबैले गर्ने सबै मिल्ने कुरो पनि त्यही नै हो भन्ने कुरो पनि त्यही हो, सबैले यो कुरो हुन्छ, यसको कुनै विपद छैन। तर टाइमको कुरा चाहिँ 15 मिनटमा नै सिद्ध्याउनु पर्छ भन्दाखेरि चाहिँ अलि नमिल्ने भएको कारणले अब यो 10 गते सर्नुको कारण चाहिँ नि आज मेयर साहब बाहिर पनि जाने हो, त्यो कारणले नि सभद्र व्यवहारमै भाव। अब तपाईँहरूलाई लाग्यो कि अब भन्दा भन्दै उठेर चाहिँ नि गए हिँडे भन्ने तपाईँहरूलाई लाग्ने, मेयर बस्दा बस्दै पनि स्वाभाविक लाग्यो होला।
अब तपाईँले यसो भनिरहनु भयो, तपाईँले होइन केही भएन भन्नुभयो, तर म तपाईँलाई अलिकति 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीका नेता र उपनेताका रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीति लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा कङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनु होला भन्नुभएको छ उहाँले।
तपाईँहरूलाई भन्दाखेरि काठमाडौँ महानगर 99% त एमाले र कङ्ग्रेसको बाट पार्टीबाट चुनेर आएका मान्छे छन्। अब अरू बाँकी को हुन्छ त यदि उहाँहरूले सबैले गर्ने हो भने? तपाईँहरू इजी सोच्नुहोस् त। एउटा उहाँले भन्नुभयो, अब उहाँले त्यसो भन्नुभयो भने त उहाँको कुरो हो यो, हामीले भन्ने कुरो होइन।
उहाँले सोच्नु भएन नि त।
एउटा जसपाको 5 जना हुनुहुन्छ 160 जनामा, अरू सबै एमाले र नेपाली काङ्ग्रेसबाट चुनेर आयो। एउटा स्वतन्त्र मेयर साहब उहाँ आफू चुनेर आउनुभयो। अब जे कुरामा पनि हामीले आजसम्म मैले मेयर साहबले गरेको विकासको कुरामा त आजसम्म कसैले विरोध गरेको छैन। हामीले नीति नियम कानुन सबैमा लाग्नुपर्छ भनेको छ। नीति नियम कानुन मैले पनि मान्नुपर्छ, वडा सदस्यले पनि मान्नुपर्छ, उपमेयरले पनि मान्नुपर्छ, मेयर साहबले पनि मान्नुपर्छ।
यो भनाइ त 3 जना नेताको पछि तपाईँहरू लागेर 160 जना प्रतिनिधिको बोल्ने अधिकार हनन गर्नुभयो।
यो उहाँले भन्नुभयो, अरू 160 जनाले त भनेको छैन कसैले पनि। तपाईँले सुन्नु भएको छ आजसम्म एक सदस्य एउटा सदस्य छन् कुनैले चाहिँ हाम्रो हनन भयो। हामीले जिम्मा दिएका व्यक्तिहरू हुन् उहाँ 3 जना भने होइन, यदि मिल्ने नमिलेको खण्डमा मिलाउनुहोस् भनेर योभन्दा अस्तिको नगर उसमा पनि हामीले अलिकति यो डिबेट हुँदाखेरि चाहिँ नि हामी सबैले चाहिँ नि उहाँहरूलाई म्यान्डेट 3 जनालाई दिएर चाहिँ ल अब चाहिँ तपाईँहरू मिलाउनुहोस् मेयरसँग कार्यकारी, उहाँहरूले मिलाउनु भयो अस्तिको भएर आज आयो, आज पनि त्यसो गरेर मिलाएर गयो के फरक पर्छ? यो गिभ एन्ड टेक भन्ने जस्तो कुरा हामीले मेयर साहबलाई के दिनु छ र मेयर साहबले हामीलाई के दिने हो र? हामीले त जनताको लागि सबैको सेवा सुविधाको लागि आउने हो र मेयर साहब पनि जनताको लागि आयो, हामी पनि जनता घरमा लानु त कोही पनि आएन। यो जनताको सेवा गर्नको लागि आउने हो। यसमा यो राजनीतिकमा कसरी धकधकी कुरो हुन्छ, यसमा राजनीतिक कुरा कसरी आयो, यसमा पार्टीको कुरा कसरी आयो, यो चाहिँ गलत छ।
उहाँले भनेको कुरा गलत हो।
यो पार्टीलाई दोष लगाउनु हुन्छ? यो मैले एउटा कुरा सिद्ध कुरा उहाँलाई म के भन्छु भनेदेखि हाम्रो मेयर साहबलाई यदि चित्त नबुझेको खण्डमा सबैसँग 1 घन्टापछि कुरेर बोल्नलाई 15 मिनट टाइमले त सकिँदैन नि त बुदाबाजीमा गर्नलाई। अब यो 1 घन्टालाई चाहिँ नि टाइम दिएर फेरि गरौँ भन्दाखेरि नि त्यति फरक पर्दैन थियो होला। अब फेरि यसमा स्ट्याटसमा मैले के लेखेँ, तैँले के लेखिस्, उहाँले के लेख्नुभयो भन्ने कुरामा जसले तपाईँहरूले मिडियाहरूको नि के यसमा हुन्छ भने यसमा चाहिँ नि जस्तै तँलाई लेख्यो, अब तैँले के भन्छस् भने मैले त्यसको चाहिँ नि प्रतिवाद गरेर फेरि मैले अर्को भनिदिने, यो द्वन्द्व चल्ने कुरो हुन्छ।
त्यो द्वन्द्व भन्दा पनि
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, हामी द्वन्द्वमा कहिले पनि जाँदैनौँ। हामी सबै एमाले, नेपाली काङ्ग्रेस, जसपा, मेयर, उपमेयर, कार्यकारी हामी सबै भएर काठमाडौँलाई सुहाउँदो कुरो चुस्त दुरुस्त यो नीति तथा कार्यक्रम ल्याउँछौँ हामी।
नीति तथा कार्यक्रम आउँछ, तर तपाईँहरू उहाँले भने जस्तै धङधङ्गी छोडेर जानुहुन्छ कि जानुहुन्न?
आउँछ। ए कसले धङधङ्गी गरेका छन्? धङधङ्गी गर्ने भन्ने कुरै छैन। नमिलेको कुरा त यसमा नमिलिकन त कुनै पनि हालतमा तपाईँले विचारमा यो सेतोलाई चाहिँ नि कालो भन्यो भने कसले मान्छ? सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ।
होला हुने भन्नुपर्छ, होइनलाई होइनै भन्नुपर्छ। यो दोहोरो नीति लिने काम पनि हाम्रो छैन। हामीले त काठमाडौँ महानगरपालिका कसरी स्वच्छ सफा हराभरा बनाउने भन्ने विकासमा लाने भन्ने कुरोमा छ। मेरो विचारमा म मात्र नै 152 जना 162 जना नै सबै त्यसमै लागेर आयो, त्यसमै चुनाव जितेर आउनु भयो। त्यो कसै कोही पनि व्यक्ति कोही होला न आफ्नो स्वार्थको लागि, कोही होला न कुनै पार्टीको लागि, तर मैले जुन चुनिएर आइसकेपछि चाहिँ नि मलाई पार्टी मेरो पार्टी भनेर हिँड्या मैले त्यहाँ त्यति देखा पनि छैन। र अहिलेसम्म यत्रो मेरो 7 वर्षको अनुभवमा योभन्दा पहिला विद्यासुन्दरको बेलामा पनि हामीले यो त्यो नीति नियम सबै मिलेर नै हामीले पास गर्छौँ। अहिले नमिलेको कुरामा चाहिँ नि अलिकति विवाद कुरो भइरहेको छ र यसमा चाहिँ नि अलिकति के देखिन्छ भने यसमा अब भन्दाखेरि चाहिँ नि अब अनम्याच्योर्डपन भयो कि म्याच्योर्डपन भएन कि हैन। अब यसमा पनि हामी पनि अनम्याच्योर्डपन भन्यो भने हामी पनि दोस्रो कार्यकालको चाहिँ नि हामी वडा अध्यक्ष, अब तेस्रो कार्यकालका वडा अध्यक्षहरू छन्। अब यसमा एक्सपिरियन्स पुगेन भन्दाखेरि एक्सपिरियन्स भएका मान्छेहरूले कत्रो कत्रो चाहिँ नि फोहोरदेखिको दुनियाँ ठुल्ठुलो समस्या पारे यही टिमले हो होइन। काठमाडौँमा फोहोरको डुङ्ग्रो गर्दाखेरि चाहिँ नि यही 3 जना कमिटी बनाएर चाहिँ नि सबै यिनीहरूले नै समाधान गरे हो। अब यसमा चाहिँ नि 3 जनालाई दोष लाएर यो अरूकोलाई चाहिँ नि क्रेडिट भन्ने कुरो चाहिँ नि यो गलत कुरो हो। यसमा सबैले उनीहरूले कुरा बुझ्नु भएको थिएन। उहाँले चाहिँ नि सबै अरूले चाहिँ नि हाम्रो नीति नियम कार्यक्रम उहाँले चाहिँ नि ल्याएर चाहिँ नि प्रस्तुत भएपछि त्यसमा बोल्ने काम सबैले भोलि पनि बोल्छन्, 10 दिनपछि पनि बोल्छन्, 15 दिन कसैले नबोल भनेर नबोल्ने होइन, सबैले बोल्ने हो। एउटै कुरो चाहिँ नि के हुन्छ भन्दा नि यसमा चाहिँ नि सकेसम्म चाहिँ नि वडा अध्यक्षहरूले नबोलेर चाहिँ नि वडा सदस्यहरूलाई चाहिँ नि बोल्ने यसमा चाहिँ नि किन भनेदेखि यसमा वडा अध्यक्षहरूले त बोर्ड मिटिङहरूमा नि बोलिरहन्छन्, नगर उसको उसमा नि बोलिरहन्छ। यो नगरसभामा चाहिँ नि वडा सदस्यहरूलाई चाहिँ नि प्राथमिकता दिएर नै बोल्न राखिन्छ नि, बोलाइन्छ पनि, उहाँहरूको मनको कुरा नि भन्नुहुन्छ, आज नि भन्नुहुन्छ, भोलि पनि भन्नुहुन्छ। यसमा चाहिँ नि कुठाराघात गर्नु पर्यो, रोक्यो भन्ने कुरो के हामीले उहाँहरूलाई त्यो रोक्नको लागि चाहिँ नि आज 3 जनाले बन्द गरे हो र यो 3 अरू
तीनजनाले भन्नुभयो, त्यही इसारामा तपाईँहरू चल्नुभयो।
त्यो त त्यो 3 जनालाई पठाउनु त हामी हो नि त, फेरि हामी सबै नमिलिकन उहाँहरूले मात्र गर्नु भएको छ। यो त यो गलत कुरो छ। यो भन्नु न, यो त 40 जना कार्यपालिकाका उसले भनेका छन्, उहाँहरूलाई चाहिँ ल तपाईँहरूले मिलाउनुहोस् भनेका छन्, हामीले उहाँहरूलाई मिलाउनु पो भनेको हो त। उहाँहरूले त्यो मिलाउने अनुसारको चाहिँ नि उहाँहरूले यो बुदागत रूपमा चाहिँ मिलाउँदै हुनुहुन्थ्यो, यही हो होइन, मिलाउँदै हुनुहुन्थ्यो। मिलाइ अलि नसकेको अलिकति टाइम लाग्ने भयो भन्दाखेरि त्यसमा आक्रोश पोख्ने ठाउँ पनि हुँदैन। मैले सबैलाई चाहिँ नि के भन्छु भनेदेखि अब आक्रोश पोखेर चाहिँ नि यो स्ट्याटसमा लेखेर मैले भनिनँ लाइभ देखाउने, हामीले अहिलेसम्म सबै लाइभै देखाइरहन्छौँ। म के भन्छु नि A to Z live देखाउनु, कुनै पनि कुरा बोलेको, कुनै पनि कुरा सुनेको, कुनै पनि देखेको कुरा भन्दा मान्छेले लाइभ पत्याउँछन्। आज लाइभ पनि गरिरहेछौँ, त्यही भएर लाइभ गराएन। हामीले आजसम्म लाइभ नगर्ने कहिले भनेको छ? टिभी लाइभ नगर्ने कहिले कसैले भनेको छ? कुनै वडा अध्यक्षले बोर्ड मिटिङमा लाइभ नगर्नु आज भनेको छ? प्रत्येकचोटि तर यसले कटाएर फटाएर गरिन्छ भने मैले त प्रत्येकचोटिको लाइभ गर्नु न। सबै महानगरपालिकाको वडा अध्यक्षले त्यहाँ आएर के गर्दा रहेछन्, कसरी बोल्दा रहेछन्, जनताको हितको लागि के गर्ने रहेछन्, सबैले थाहा पाउन् न। यो त थाहा दिनुपर्छ। हामी यो लाइभ गर्नुपर्छ भन्ने त लाइभ सबै लाइभ गर्नुपर्छ। किन लाइभ नगर्ने? लाइभ गर्दाखेरि नै कसैको झन् म त सबैले सबैको आफ्नो कुराको यथार्थ कुरा त्यहाँ बुझ्ने हुन्छ। यसमा हामीले लाइभ नगर्ने कहिले भने पनि छैन र कसैलाई नबोल्ने कसैलाई नगर्ने पनि यो भन्ने कदापि हुँदैन। हामी जस्तो प्रजातान्त्रिक पार्टीमा चाहिँ नि हामी आएको मान्छेहरू, हामी त्यसबाट चाहिँ नि चुनेर आएको मान्छेहरूले हामीले कसैलाई चाहिँ नि पाखा, कसैलाई लाखा, कसैलाई पन्छाएर, कसैलाई चाहिँ नि दुर्व्यवहार गरेर, कसैलाई चाहिँ नि माथि चढाएर कसैलाई तल खसाल्ने काम पनि हुँदैन। र हामी जहिले पनि काठमाडौँ महानगरपालिकाको हितको लागि हामी सधैँ काम गर्न अगाडि बढ्ने हो।
अब महानगरको मेयरले यो स्टाटस लेखेपछि सबै मान्छेले तपाईँहरूलाई गाली गरिरहेछन्, स्वतन्त्र मेयर बालेनलाई काम गर्न दिनुहोस् भनिरहेछन्, तपाईँहरूले काम गर्न दिनु भएन, हात खुट्टा बाँध्नुभयो भन्ने आरोपहरूको छ क्या तपाईँहरूमाथि।
तपाईँहरूले अहिलेसम्म तपाईँहरूले देखेको भोगेको कुरा मध्येमा आजसम्म कुन कुरामा चाहिँ नि काम गर्नु, अहिले के काम रोकिया छ गर्न दिनलाई? हामीले के काम नगर्नु भनेको छ? आजसम्म नगर्नु भए त सुरुदेखि नै हाम्रो 2/3 बहुमत छ, हामी नगर्न नदियो भन्नु भन्दै ऊ स्वतन्त्र हो, यसलाई हेप्नुपर्छ भन्ने हाम्रो कुनै धारणा पनि छैन, राख्नु पनि हुँदैन। त्यस्तो त दिमागमा छिराउनु पनि हुन्न भन्छु म त।
उहाँ एउटा काम गर्न आएको जुझारु मेयर साहब हो, उहाँको लागि उसलाई चाहिँ नि यो भनौँ न विकासको लागि हामी सधैँ अगाडि बढ्नुपर्छ, उहाँको पक्षमा गएर हामी सधैँ लड्नेछौँ, हामी लडिराख्ने पनि छौँ। तर पार्टीलाई पार्टी पार्टी भनेर हामीले के कुरामा चाहिँ नि आज यो 15 मिनटको ठाउँमा 1 घन्टा बसे भए आजै पास हुन्थ्यो होइन। अब उहाँले किन लेख्नुभयो कि मैले भने नि उहाँको आफ्नो व्यक्तिगत विचार उहाँले लेख्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। मैले अहिले यहाँबाट मैले भन्न पाएँ नि तपाईँहरूको अगाडि, यो पनि जाला। अब मैले बोल्नै नपर्ने, हुनै नपर्ने, मैले भएको कुरा त यथार्थ त भन्नुपर्छ। मैले यथार्थको कुरा के भने नि उहाँले लेख्नुको कुरा उहाँले जान्नुहुन्छ, हाम्रो कुरा हामीले जान्ने हो। तीन भाइ यस्तो भाइ भन्ने कुरो यहाँ हुँदैन, तीन भाइ भन्ने कुरो पनि हुँदैन, कति भाइ भन्ने पनि कुरो हुँदैन। यहाँ यो तीन भाइलाई चाहिँ नि बनाएको सबैजनाले बनाएर यो काठमाडौँभरिको, अब जस्तै यो तपाईँलाई मैले भन्दा यो प्रवक्ता पनि हाम्रो महानगरपालिकाले टिमले बनायो होइन। त्यस्तै तिनजनालाई पनि उहाँहरूलाई चाहिँ नि उहाँहरू तिनजना मात्रै बने होइन, उहाँहरूलाई चाहिँ नि एज अ सबैको म्यान्डेट लिएर चाहिँ नि काम गर्नलाई धेरै मान्छे भयो भने विकासको काममा चाहिँ नि 10 मिनट लाग्ने काम 2 घन्टा 3 घन्टा लाग्छ, 4 घन्टा लाग्छ, 5 घन्टा लाग्छ। अब 160 जना बसेर बनाउन नि गाह्रो हुन्छ। उहाँहरूलाई म्यान्डेट दिएपछि उहाँहरूको भनाइ आउँछ, अनि त्यसपछि गर्ने भन्दाखेरि सबैजना भित्र छिर्यो, तर भन्दाखेरि बनेकै रहन्छ। 22वटाको मात्रै बनाएर यो त लगभग 60-62वटा छ, बनाउँदै हुनुहुन्थ्यो। त्यो नबनाएको एकछिन कुरोलाई भन्दाखेरि यसमा मिसअन्डरस्ट्यान्डिङ भयो। मैले यसमा खासै मेयर साहब रिसाउने कुरो पनि देख्दिनँ, अरू रिसाउने कुरो पनि देख्दिनँ। बाँधेर काम गर्न दिएन भन्ने कुरो पनि यसमा कदापि हुँदै होइन। बाँधेर काम गर्न नदिए भए अहिलेसम्म यत्रो काम भएको छैन, किन सुरुदेखि नै काम गर्न दिँदैन थियो होला। जनताले त सबैले दिएको म्यान्डेट लिएर आयो नि त। सबै मैले भन्नु न यो सबै यसमा कमिटी छन्, यसमा 13वटा चाहिँ नि समितिहरू छन्, यसमा समितिदेखि लिएर सबै बनाउने ठाउँमा चाहिँ नि सबै अवरोध हुन्थ्यो होला, कुनै कामै हुँदैन थियो होला, महानगरपालिका नै त्यहाँ सर्दैन थियो होला, महानगरपालिकाको स्वरूपै अर्को हुन्थ्यो होला, लडाइँ झगडा हुन्थ्यो होला। तपाईँहरूले आजसम्म देख्नु भएको छ? आज तपाईँहरूले अहिलेसम्म यो काठमाडौँ टेलिभिजनले कति उ गर्नुभयो, कति कति उ गर्नुभयो त्यो थाहा छैन। नभए आजको दिनसम्ममा मैले आज देखेर भोगेको आएसम्ममा यति सहज रूपले नगरसभा, पहिला पहिलाको नगरसभामा कति कुटपिट झगडा तपाईँलाई थाहा छ कि छैन? पहिला पहिलाको दुनियाँ महानगरपालिका हुन्छ, तर काठमाडौँ महानगरपालिकामा जसको बहुमत भए पनि जसको भए पनि हामी सबैलाई मिलाएर सबैसँग बसेर सबैलाई सुहाउँदो हुँदो काम चाहिँ नि हामीले लाने गर्छौँ, भोलि पनि लान्छौँ। यति हो हाम्रो भनाइ।
अब तपाईँहरू 10 गते बालेनले यो लेखेको कुरालाई त उठाउनुहुन्छ होला नि।
अब यो हेर्नुहोस्, यो कुरा उठाउन पर्ने बाध्यता चाहिँ जस्तो देखिन्छ। त उहाँले भन्नुभयो नि अब हामीले उहाँलाई स्वतन्त्र भन्ने, अब उहाँले उसलाई दियो त एमाले भन्ने, मलाई देख्यो भने कङ्ग्रेस भन्नु, हामी एक हो भनेर जानु पर्यो। यसको लागि पहिला यो कुरो चाहिँ नि तपाईँहरूले कुरो मेरो बुझ्नेलाई इसारा नै काफी हुन्छ भने जस्तो, हामी काठमाडौँ बनाउन आयो, हामी एमाले काङ्ग्रेस बन्न आएन। उहाँले पनि उहाँ स्वतन्त्र भयो नि जे भयो नि उहाँ काठमाडौँलाई बनाउन आउनु भएको, सबैजनाले मिलेर बनाउने हो यो। मेरो भने सबैले मिलेर बनाउने चिजमा रिसाउने कुरो कसैलाई कोही पनि छैन। अब उहाँ आएपछि उहाँसँग नि सल्लाह होला। अब उहाँ जुन मेयर उपमेयर कार्यकारी अब 5 जना 6 जनाको टिम बसेर सल्लाह गर्लान्, त्यसपछि एउटा निचोड निकाल्लान् होइन। आज बेलुकासम्म काहीँ केही होला भनेर भोलिदेखि गर्ने कुरो छैन। अब यत्रो 6-7 दिनमा चाहिँ नि काठमाडौँ महानगरपालिका कसरी राम्रोसँग सुचारू रूपले लान सकिन्छ, कसरी लान सकिन्छ भन्ने कुरो चाहिँ नि गर्ने हो। अरू कुरो नेगेटिभ कुरोमा जानुहुन्न, जहिले पनि नेगेटिभ थिङमा गएर हुन्न, पोजिटिभमा जानुपर्छ र काठमाडौँलाई नमुनाको रूपमा चाहिँ नि काम गर्न हामी इच्छुक छौँ, हामी गर्न पनि तयार छौँ, गर्छौँ पनि। र हामी कुनै पनि हालतमा उहाँ चाहिँ नि मेयर साहब उहाँ स्वतन्त्र एक्लै हुनुहुन्छ, हाम्रो चाहिँ नि पार्टीको यत्रो मान्छे छ भनेर त्यस्तो अहम दम्भ घमण्ड नि कसले देखाउनु पनि हुँदैन। उहाँले पनि म स्वतन्त्र हो, यिनीहरू पार्टीको मान्छे भने के होइन भन्नु पनि हुँदैन। एक हातले ताली बज्दैन सर, दुई हातले ताली बज्यो भनेदेखि यो अहिलेसम्म बजाएको थिएन, दुइटै हातले ताली बजाइरहेछौँ, अहिले पनि बजाउने हो, भोलि पनि बजाउने हो, पर्सि पनि बजाउने हो। हामी सँगसँगै विकासको लागि सबै मेयर उपमेयर कार्यकारी वडा सदस्य वडा अध्यक्ष हामी एक भएर जान्छौँ भन्ने चाहिँ तपाईँहरूलाई मैले यति विनम्र भने।
अब अन्त्यमा वडाको तर्फबाट केही भन्नुपर्ने कुरा छ भने?
वडामा अहिले हामीले जुन 18 वर्ष यो भनौँ न विगतको 18 वर्षमा स्थानीय चुनाव नभएर चाहिँ धेरै तपाईँको मान्छेहरूलाई चाहिँ नि पिर मर्का दुःख थियो। जुन म आएको 7 वर्षको पिरियडमा चाहिँ नि भनौँ 7 7.5 वर्ष भयो, अब हामी दोस्रो सेसन पनि हाम्रो यही टिम छ।
तपाईँहरूलाई हामीले दिने यो सुविधाहरू चाहिँ नि भनौँ न, जनतालाई दिने सुविधा, तपाईँहरू पनि एउटा कम्पनी हो, कम्पनीमा तपाईँहरूले पहिला रिन्यू गर्न जाँदा कति टाइम लिन्छ, हामीले एकदम छिटो छरितो र सुलभ तरिकाले 10 नम्बर, मैले 10 नम्बर मात्रै होइन, काठमाडौँ महानगरपालिका हामीले नीति नियम त काठमाडौँ महानगरपालिकाभरिकोलाई बनाउँछौँ, त्यसलाई सहज रूपमा र अलिकता चाहिँ नि मेरो आफ्नो फिलिङमा चाहिँ नि यो घरबार ट्याक्स चाहिँ नि अलि निकै नै धेरै भएको छ, यसलाई चाहिँ नि घटाउनु पर्छ। यो यस्ता यस्ता चिजहरूलाई चाहिँ नि हामीले ल्याउन खोजेका थियौँ आज, होइन। यो अलिकति घरबार अलि अनैतिक चाहिँ नि के अरे ट्याक्सहरू चाहिँ नि अलिक धेरै छ, त्यसलाई निम्न गर्न पर्यो भन्ने हाम्रो सोच सहितको चाहिँ नि यो नीति तथा कार्यक्रममा चाहिँ नि ल्याउने विचार हो। अरू कुरा अब यो तपाईँलाई राम्रो काम गर्दाखेरि पनि अब जस आइरहन चाहिँ नि भएन, राम्रो कामको लागि नि भने म मेन कुरो चाहिँ नि अब घर भाडादेखि दुनियाँ चाहिँ नि यो बजेटको छलफलको कारण नीति तथा कार्यक्रमले यसले पुरा असर पार्ने भएकोले यसलाई अझ अलिकति छलफल गर्नको लागि चाहिँ नि टाइम मागेको, टाइम नपुगेको हो। अब यसमा मैले देखाएको छ मिसअन्डरस्ट्यान्डिङै भए जस्तो लाग्छ अहिलेसम्म देख्दा मेरो आफ्नो अनुभव र ज्ञानले। र यसलाई चाहिँ नि छिटो नै अब मेयर साहबको जाँदै हुनुहुन्छ, उहाँलाई शुभकामना छ, राम्रोसँग भ्रमण गरेर आउनुहुन्छ। त्यसपछि हामी भने एउटै घरको परिवार हो, हेर्नुहोस् हामी अब सँगै सुत्दाखेरि लात्ती ला भने मलाई लात्तीले हान्यो भने जस्तो कुरो हो यो। हामी सबैजना नमिलिकन, हामी सबैजना, मैले वडा अध्यक्ष मात्र मिलेर वडा सदस्यदेखि मेयरसँग नमिलिकन नगरसभाले पास गर्न सक्दैन। यो सबै मिलेर एकदम महानगरपालिका नीति तथा कार्यक्रम बजेट हामी चुस्त दुरुस्त सबै अगाडि छर्लङ्ग ल्याउने भन्ने प्रतिबद्धता चाहिँ हामी जाहेर गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको नगरसभामा भएको के थियो र मेयर बालेन शाहले लेखेको स्टाटसका विषयमा पनि कुराकानी गऱ्यौँ। अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।